आज म सर्वनाम शब्द र सार्वनामिक विशेषणको भेदकै विषयमा चर्चा गर्दछु। संस्कृतमा नाम, सर्वनाम, विशेषण अनि स्थान र समय बुझाउने क्रियायोगी समेत नाम वर्गमा पर्दछ। सदृशं त्रिषु लिङ्गेषु सर्वासु च विभक्तिषु वचनेषु च सर्वेषु यन्न वेत्ति तदव्ययम्। अव्यय शब्द नाम हुन सक्दैन। जुन शब्दमा विभक्ति लाग्दछ त्यो अव्यय हुन सक्दैन। संस्कृतको त्यो नियम छ। माथिबाट माथिको, माथिबाट आयो, माथिको आदेश छ। तलभन्दा माथि बेस, माथिभन्दा तल बेस, यस्तो विभक्ति लाग्ने ठाउँ र समय बुझाउने शब्द पनि नाम हुन्। हामीले पनि नामस्थानिक क्रियायोगी भनेर बुझ्नुपर्छ। नामको ठाउँमा रहुन्जेल, नाउँको भूमिका रहुन्जेल त्यो शब्द नाम नै हुन्छ। त्यस्तै गरी सर्वनाम नामको सट्टामा प्रयोग हुँदा सर्वनाम हुन्छ, तर विशेषणको शब्दमा, विशेषण शब्दको सट्टामा प्रयोग हुँदाखेरि त्यो विशेषण हुन्छ। नाम शब्दको सट्टामा प्रयोग भयो सर्वनाम भयो। विशेषण शब्दको सट्टामा प्रयोग भयो भने त्यो विशेषण नै भयो। त्यही हो सार्वनामिक विशेषण। सर्वनामले नै विशेषणको भूमिका निर्वाह गरेको बेलामा त्यो सार्वनामिक विशेषण हुन्छ। सर्वनामबाट बनेको शब्दलाई सार्वनामिक विशेषण भन्ने होइन। योबाट यस्तो, त्योबाट त्यस्तो, जोबाट जस्तो, कोबाट कस्तो, यी त गुणबोधक विशेषण हुन्। योबाट यत्रो, ऊबाट उत्रो, जोबाट जत्रो, होइन, कोबाट कत्रो, गुणबोधक विशेषण। सर्वनाममा प्रत्यय लागेर बनेका विशेषणहरू अर्कै हुन्। स्वयं सर्वनाम शब्द नै विशेषण भयो भने चाहिँ त्यसलाई सार्वनामिक विशेषण भन्ने हो। जस्तो त्यो आयो, त्यो सर्वनाम, त्यो केटो आयो, अब त्यो सार्वनामिक विशेषण। त्यो केटो चोर केटो, त्यो केटो साधु केटो, त्यो केटो प्रियतम केटो, प्रिय केटो, त्यो भन्ने शब्दले विशेषणको काम गरेको हुन्छ। म बलदेव कुरो गर्दैछु, म कुरो गर्दैछु, म सर्वनाम, म बलदेव, अरू बलदेव होइन, म बलदेव। अरू बलदेव भन्दा म बलदेव भिन्न हो है भन्ने बुझाउने काम गर्छ यो मले। सर्वनाम शब्दले नै त्यो दिन बिर्सन सक्दिन, नरमाइलो दिन, त्यो दिन नरमाइलो दिन, त्यो सार्वनामिक विशेषण हो। त्यसरी हामीले के बुझ्नुपर्छ भने उही शब्द नामको सट्टामा आएको छ भने सर्वनाम, त्यही सर्वनाम शब्द नामको सट्टामा नआएर विशेषणको सट्टामा आएको छ भने सार्वनामिक विशेषण। यसरी बुझौँ। आजलाई बिदा पाऊँ। नमस्कार।